ल, अन्तु डाँडाको सूर्योदय यस्तो अवस्थामा आउँदो रहेछ। हामीले यो कुरोलाई देख्यौँ अन्तु डाँडामा फ्यामिली टुरमा आएको बेलामा। लु, सूर्योदय यसरी आउँदो रहेछ यस्तो अवस्थामा। सूर्योदय, अन्तु डाँडाको सूर्योदय। ल, 6 बजेको अवस्था अहिले। तल गर। यो सूर्योदय यसरी उदाउँदो रहेछ यहाँ। यो अन्तु डाँडाबाट हेरियो, देखियो, बुझियो सबैले। अब लु, यो सूर्योदय यसरी देखिँदो रहेछ। तपाईँहरू अरू चाहिँ नि आए पनि भयो, नआए पनि भयो, हामीले देखिहाल्यो। हामी अन्तु डाँडामा आएका थियौँ। अन्तु डाँडाबाट चाहिँ नि हामीले सूर्य उदय हेऱ्यौँ। अनि पर्यटकहरू धेरै, कति हुन् कति पर्यटकहरू पनि। अब यसरी सूर्य उदय भएको। हामी फ्यामिली भिजिटमा चाहिँ सूर्योदय हेर्न आएका थियौँ। यो सूर्योदय देखियो। यहाँ पर्यटकहरू सबै सबै बसेका छन् पर्यटकहरू। यहाँ हामी पनि छौँ। यसरी देखिएन भने देखा, कहाँबाट देखिन्छ। हाम्रो फ्यामिली, आजको हाम्रो फ्यामिली भिजिटमा चाहिँ नि इलामको अन्तु डाँडामा फ्यामिली टुर थियो, भिजिट थियो। सूर्योदय हेर्नका लागि आएका थियौँ। अनि इलामको अन्तु डाँडामा हामीले सूर्योदय हेरेर फर्किने गरेको अवस्था हो। बिहान जाँदाखेरि अँध्यारो अवस्था थियो यो। अहिले त यहाँ त सूर्योदय भइसकेको छ। अनि बाटो पनि यस्तै रहेछ। यहाँबाट अब ओह्रालै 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 जानुपर्ने। अनि हाम्रा भ्रमण टोलीका प्रमुख सदस्य चाहिँ अहिले अब हिँड्दै हिँड्दै गरेको अवस्था हो। ऊ हाँस्दै पनि छन्। अब तर हाम्रो बेस क्याम्पमा चाहिँ नि, होमस्टेमा चाहिँ नि हाम्रो झोला छ। त्यो झोला लिएर हामी चाहिँ सिधै त्यहाँबाट चाहिँ सिधै पाथिभरा, सानो पाथिभरा, इलामको कन्यामको पाथिभरामा जाने प्लान छ। यहाँबाट त्यो पाथिभरा गइसकेपछि अनि हामी कन्याममा आएर चाहिँ नि घोडा चढ्छौँ। घोडा चढेर त्यहाँ भ्रमण गर्छौँ। त्यो भ्रमण गरिसकेर अनि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट बिर्तामोडको चाहिँ नि रफ्तार चाहिँ त्यहाँ सुरु हुन्छ। अब यस्तै जङ्गल चाहिँ नि अहिले यस्तै हो, जङ्गल चाहिँ यस्तै रमणीय जङ्गल रहेछ। यो जङ्गलमा चाहिँ बाटो यस्तो खालको, यस्तो बाटोमा चाहिँ नि हाम्रा भ्रमण टोलीका प्रमुख सदस्य चाहिँ नि अहिले यसरी हिँड्दै गरेको अवस्था हो। अब यो चाहिँ नि इलामको अन्तु डाँडामा झोला पनि गह्रौँ गह्रौँ जस्तो छ। अब कसरी के हुँदैछ। ल।
ल ल ल ल
हामी चाहिँ नि इलामको अन्तु डाँडामा फ्यामिली भिजिटमा आएका थियौँ यो सूर्य उदय हेर्नका लागि। अब यो सूर्य उदय चाहिँ नि हामीले हेऱ्यौँ। सूर्य उदय हेर्नका लागि तल बेस क्याम्पबाट चाहिँ नि निकै टाढा आधी घन्टाको बाटो रहेछ, उकालो हिँड्दै डाँडा डाँडामा हिँड्दै हिँड्दै अनि त्यहाँ आएर हामीले सूर्य उदय हेऱ्यौँ। अनि त्यहाँबाट अहिले चाहिँ हामी फर्किँदै गरेको अवस्था। यहाँबाट चाहिँ अहिले अब यो जम्मै धुप्पीका बोटहरू छन्, हेर्न त रमणीय रहेछ ठाउँ त। यसमा यो फ्यामिली टुरमा चाहिँ नै छौँ हामी अहिले। अब यहाँबाट हामी डाइरेक्ट चाहिँ नि यो कन्यामको चाहिँ नि पाथिभरा जाने कुरा छ, केही नखाइकन पाथिभरा जाने कुरा छ। यो पाथिभराको मन्दिर गरिसकेपछि अनि हाम्रो टोली चाहिँ कन्याममा आएर चाहिँ नि कन्यामको चिया बगान हेर्ने कुरा छ। त्यसमा चाहिँ नि अनि अब हामी चाहिँ नि फर्किने अवस्था अहिले चाहिँ 6:30 बजेको अवस्था हो।
ल।
हामी हिजो बेलुका चाहिँ नि यो अन्तु डाँडा होमस्टे भन्ने चाहिँ ठाउँमा आएर चाहिँ नि बस्यौँ। राति हामी बसेको घर ऊ परको हो, ऊ त्यो घरमा बसेका थियौँ होमस्टेमा। खाना यता खायौँ। अनि यहाँ हाम्रा परिवारका मुख्य सदस्य, मेन मेम्बर चाहिँ नि यसरी हिँड्नु हुँदैछ। अब यहाँ चाहिँ नि मेन मेम्बरले चाहिँ नि यो उसमा चाहिँ नि फुलबारी देखिँदो रहेछ यहाँ। यो फुलबारीमा चाहिँ नि यो हाम्रो हामी बसेको घर अन्तु डाँडाको, यो अन्तु डाँडाको होमस्टे भन्ने हामी बसेको घर हो। हाम्रा फ्यामिली मेम्बरका मेन मेम्बर सदस्य, मेन सदस्य चाहिँ नि यता हुनुहुन्छ। अब उहाँकै निर्देशनमा हामी चाहिँ नि हिँड्दैछौँ यहाँ। अब यहाँ गएर हामी चाहिँ नि एकछिन त्यहाँ अब यसो आफ्ना सामानहरू राख्ने ओर्ने गर्ने कुरा गर्दैछौँ। यो ठाउँ चाहिँ नि एकदम रमणीय नै छ, रमणीय देखिन्छ। अब घुम्न पर्यटनको लागि चाहिँ एकदम राम्रो चाहिँ नि राम्रो देखिन्छ। हाम्रो फ्यामिली मेम्बरका मेन सदस्यले केही भन्ने छ भने भन्नुहोस् ल।
केही छैन।
अनि के छ त, कस्तो छ भ्रमणको अवस्था, कस्तो भयो त, के भयो त?
राम्रो भयो भ्रमण त, एकदम राम्रो, रमणीय।
सूर्य उदय पनि देखियो।
सूर्य उदय देखियो। हेर्न लायक रहेछ।
कति पर्यटक हुँदा
सबैजना हेर्न आउनु होला।
अनि बिहान जाँदाखेरिको अवस्था चाहिँ कस्तो थियो?
अलिक बिहान चाहिँ 4 बजे, 4:30 बजे हिँडेको यहाँबाट ठ्याक्कै पुग्यो।
बिहान कतिखेर गइयो?
आधी घन्टा लाग्दो रहेछ यहाँबाट हिँड्दै हिँड्दै जाँदा बिस्तारै।
अनि ठाउँ कस्तो लाग्यो त?
यस्तै ठाउँ चाहिँ राम्रो रहेछ, एकदम राम्रो, बस्न लायक। पैसा भए चाहिँ आएर यहीँ बस्यो खायो बस्यो खायो गर्नुपर्ने रहेछ।
ए त्यस्तो पनि रहेछ।